www.majjakotv.com रमाइलो छ।
होइन, फिल्मको ह्युमर पार्ट एकदमै राम्रो छ होइन, त्यसलाई राम्ररी एक्जिक्युट गरेको छ र पर्फर्मेन्स पनि सबै एक्टरले आफूले सके जति त्यो क्यारेक्टरलाई सुहाउँदो हिसाबले दिनुभएको छ।
वान टाइम पनि रिग्रेट हुँदैन त्यो टाइम गएको के। सो मलाई एकदम मन पर्यो Lukamari.
Thank you so much.
And I suggest everyone to watch Lukamari once.
Film हेर्ने दर्शकलाई चाहिँ क्यारेक्टरकै हिसाबले पनि एउटा इन्जोय गर्छन् उनीहरूले।
सबैले मुभी एकदमै मन पराइदिनु भयो होइन, दर्शकहरू हलमा एकदमै हाँस्नुभयो।
अब हामी विदेश पनि आउँदैछौँ, त्यहाँ चाहिँ मेरो विचारमा चाहिँ यहाँभन्दा पनि बढी मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छौँ र योभन्दा पनि बढी हाँस्नुहुन्छ भन्ने आशा राखेको छौँ।
सानो संसारदेखि हामीले तपाईँको यस्तो एउटा सिन कुरिरहेको थियो भनेर पनि कतिजनाले मलाई लेखेको छ फेसबुकमा।
इभन मेरो घर फ्यामिली मम्मीहरू पनि हलमा जाँदा तेरो मुभी त हाउसफुल थियो नि भन्दाखेरि एकदमै खुसी लाग्यो मलाई होइन।
एकजना भक्तपुरको साथी हुनुहुन्छ, उहाँले फ्राइडे गएर हेरेपछि साथीहरूलाई फेरि इभिनिङमा गएर हेर्नुभएको छ, फर्स्ट सो हेरेपछि फेरि स्याटरडे अर्को सो हेर्नु जानुभएको छ। अस्तिसम्म कुरा गर्दाखेरि 5 चोटि चाहिँ हेरिसक्नु भएको रहेछ।
फिल्म रमाइलो छ, जस एउटा राम्रै, यो म पछि मात्रै थाहा पाएँ त्यो ट्रु इन्सिडेन्टबाट इन्सपायर भएको रहेछ। तर राम्रो लाग्यो थियो, ओभरअल राम्रो थियो फिल्म।
एकदमै राम्रो, मजाको चाहिँ के छ?
होइन, फिल्मको ह्युमर पार्ट एकदमै राम्रो छ होइन, त्यसलाई राम्ररी एक्जिक्युट गरेको छ र पर्फर्मेन्स पनि सबै एक्टरले आफूले सके जति त्यो क्यारेक्टरलाई सुहाउँदो हिसाबले दिनुभएको छ, अनि त्यो चिजले गर्दा राम्रो लाग्यो।
एउटा स्टोरी लाइन जुन वेमा फ्लो एउटा छ, प्लस हरेक क्यारेक्टराइजेसन जुन गरिएको छ, सबैजनाको काम एकदमै राम्रो लाग्यो। हेरिन्जेल जस एक वान टाइम पनि रिग्रेट हुँदैन त्यो टाइम गएको के। सो मलाई एकदम मन पर्यो Lukamari.
Thank you so much.
And I suggest everyone to watch Lukamari once.
एउटा मल्टी स्टार फिल्ममा त्यतिको क्यारेक्टरहरू इस्टाब्लिस गरेर होइन दर्शकलाई इन्टरटेनिङ बनाइराख्नु चाहिँ त्यो निर्देशकको चाहिँ सकारात्मक पक्ष हो, सबल पक्ष हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र फिल्म हेर्ने दर्शकलाई चाहिँ क्यारेक्टरकै हिसाबले पनि एउटा इन्जोय गर्छन् उनीहरूले होइन। सौगातको त्यस्तै छ, कर्मको त्यस्तै छ होइन। सबैको हेर्दाखेरि रमाइलो फिल्म, रमाइलो हेरिन्जेल रमाइलो टाइपको छ।
तपाईँले निर्माण गरेको फिल्म लुकामारी गएको साता रिलिज भएको थियो, रेस्पोन्स के कस्तो पायो? नेपालबाट कति सुरक्षित हुनुभयो, के छ अवस्था?
नेपालबाट चाहिँ जे होस् हामीले एक्सपेक्ट गरे भन्दा धेरै राम्रो भयो, सबैले मन पराइदिनु भयो र अब हामीले विदेशमा लागि ट्राई गर्दैछौँ क्यारे। अब विदेशमा मेरो विचारमा योभन्दा बढी मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
विदेशमा के छ प्रक्रिया, कुन कुन देशमा चलाउने सोचमा हुनुहुन्छ, कहाँ कहाँ फाइनल भएको छ, के छ?
अहिले चाहिँ हाम्रो चाहिँ अस्ट्रेलियाबाट सुरु गर्दैछौँ। पहिला चाहिँ अस्ट्रेलियामा लगभग फाइनल भइसकेको छ, अनि अस्ट्रेलियाबाट चाहिँ हामी युएस जान्छौँ, त्यसपछि लन्डन, अनि त्यसपछि हङकङ, अब त्यसरी प्रोसेस जाँदैछ।
सुर्मिनाजी, तपाईँको चाहिँ पहिलो हिट लिस्ट फिल्म होइन, कस्तो लागिरहेछ?
म यति धेरै खुसी छु कि म बयानै गर्न सक्दिनँ। यत्रो हार्डवर्क गरेर काम गरेको फाइनली सक्सेस हुँदाखेरि कति खुसी हुन्छ मान्छे, तपाईँ आफै सोच्नुहोस् न, यति धेरै खुसी छु म।
रेस्पोन्स चाहिँ के कस्तो पाउनुभयो?
रेस्पोन्स सबैले मुभी एकदमै मन पराइदिनु भयो होइन, दर्शकहरू हलमा एकदमै हाँस्नुभयो। प्लस मुभीको इन्डिङ पार्टमा आउँदा दर्शकहरूले के पनि थाहा पाइसक्नु भएको थियो भने अब यसको पार्ट 2 पनि आउँछ है, हामीले यो मुभीलाई वेट गर्नुपर्छ, यो पनि दर्शकहरूले बुझिसक्नु भएको थियो। अल ओभर रिभ्यू एकदमै राम्रो थियो, एकदमै मजाको।
मजाको छ, सुरज सर, अब जस्तो सुर्मिनाजीले भन्नुभयो कि पार्ट 2 पनि यसको बनाउने सोचमा हुनुहुन्छ?
पार्ट टूको पनि हाम्रो सोचमा छौँ हामी, त्यही सोच गरेर नै हामीले यो एन्डिङलाई त्यस्तो उ गरेको थियौँ, हामीले कम्प्लिट गरेका छैनौँ होइन, टु बी कन्टिन्यू लेखेको छौँ। पार्ट टू आउँछ, एक वर्षभित्रमा आउँछ,
भनेपछि तपाईँको गोजी भरिएको छ राम्रैसँग।
भरेछ भन्नु पऱ्यो, एक्सपेक्टै गरेको छौँ।
लगानी कतिमा सघाउनु भएको थियो फिल्म? प्रचार प्रसार राम्रो नै गर्नु भएको छ होइन, कतिमा कति चाहिँ गएको छ तपाईँको खर्च?
हाम्रो चाहिँ अहिले क्यालकुलेट गर्दा चाहिँ लगभग 85 छोएको थियो क्यारे होइन। र हामीले अहिले जुन क्यालकुलेसन गरेछौँ अब नेपालको ग्रस र बाहिर गरेर चाहिँ जे होस् हामी इभेन्ट हुन्छौँ र
लगानी सुरक्षित भएको छ।
एकदम एकदम सुरक्षित छौँ।
अब चाहिँ के छ, अलिकति तपाईँको लुकामारी 2 बनाउँदाखेरि चाहिँ कलाकारलाई दोहोऱ्याउनुहुन्छ अथवा नयाँ खोज्नुहुन्छ, के छ?
अब हामी स्क्रिप्टमा जाँदैछौँ होइन, स्क्रिप्ट लगभग भइसकेको छ होइन, तर दोहोऱ्याउनु चाहिँ हामी दोहोऱ्याउँछौँ, यही क्यारेक्टर हुन्छ हामी सबै।
सुर्मिनाजी, लुकामारीमा त एकदमै हट एन्ड सेक्सी देखिनु भएको थियो होइन, लुकामारी 2मा त्योभन्दा बढी हुन्छ अथवा कस्तो प्रकारको रोलको एक्सपेक्ट गर्नुभएको छ तपाईँले?
मैले एक्सपेक्ट त केही पनि गरेको छैन होइन, अब स्क्रिप्ट बनिसकेपछि कस्तो हुन्छ मेरो क्यारेक्टर त्यतिखेर थाहा हुन्छ।
एक्साइटेड हुनुहुन्छ?
एकदमै।
आज पुरै शेर्नी बनेर आउनु भएको छ होइन?
लुकामारी रिलिज भएपछि चाहिँ अलिकति गजबको मजाको रेस्पोन्स, मेरो यस्तो पनि फ्यान भयो भन्ने खालको केही त्यस्तो छ?
लुकामारी रिलिज पश्चात चाहिँ मलाई एकदमै धेरै फेसबुकमा म्यासेजहरू आयो, सबैजनाले वाउ कस्तो मुभिज, लाइक मेरो योभन्दा अगाडि दुई तिनवटा मुभी रिलिज भए पनि तपाईँको यो पहिलो मुभी हो र कति राम्रो भनेर त्यो कमेन्ट्सहरू पनि पाएँ मैले होइन। अनि सबैजनाले मुभी राम्रो पनि भनिदिनु भयो। इभन मेरो घर फ्यामिली मम्मीहरू पनि हलमा जाँदा तेरो मुभी त हाउसफुल थियो नि भन्दाखेरि एकदमै खुसी लाग्यो मलाई होइन। त्यही नै हो।
भनेपछि कुनै खास मान्छे पनि भेटियो कि यही दौरानमा?
खास मान्छे त्यस्तो त कोही पनि भेटेन।
है, पर्खाइमा हुनुहुन्छ।
एकदमै।
हाम्रो मजाको टिभी हेर्ने दर्शकहरूलाई र लुकामारी हेरिसक्नु भएको र विदेशमा लुकामारीको पर्खाइमा रहनुभएको दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब विदेशमा बसिरहेको दर्शकहरूलाई म यही भन्न चाहन्छु कि अब नेपालको सबै दर्शकहरूले धेरै मन पराइदिनु भएको छ होइन, एकदम हाँसिदिनु भएको छ। अब हामी अब विदेश पनि आउँदैछौँ, त्यहाँ चाहिँ मेरो विचारमा चाहिँ यहाँभन्दा पनि बढी मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छौँ र योभन्दा पनि बढी हाँस्नुहुन्छ भन्ने आशा राखेको छौँ।
सूर्यजी, अन्त्यमा के छ मजाको टिभीलाई सन्देश?
लुकामारी मुभी हाम्रो नेपालमा त रिलिज भइसक्यो होइन, ओभरसिज जाँदैछ मुभी, एकचोटि हेरिदिनु होला। मुभी एकदमै राम्रो बनेको छ, मुभी हेरेर कमेन्ट गरिदिनु होला।
कर्मजी, यहाँलाई बधाई छ, तपाईँले सफलताको लड्डु पनि चाख्नुभयो, कस्तो लागिरहेछ अहिले?
धन्यवाद। हजुर, एकदम रमाइलो लागेको छ, मिठो लड्डु खुवाउनु भयो सुरजजीले, एकदम खुसी छु, एकदम रमाइलो भइरहेछ, फिल्म राम्रो चल्दियो।
के चाहिँ अब फिल्म चल्यो, तपाईँको क्यारेक्टरलाई पनि एकदमै रुचाइएको छ, तपाईँलाई चाहिँ पर्सनल रेस्पोन्स रियाक्ट कस्तो आयो?
हजुर, सबैजनाको एकदमै राम्रो रेस्पोन्स आयो इन्डिड, सबैजनालाई मन पऱ्यो त्यो क्यारेक्टरलाई, स्पेसली कमेडी भएकोले हुन्छ नि सबैजनाले एकदम मजाले हाँस्न पायो धेरै पछि भन्ने कुरा आयो, सबैजनाबाट एकदम पोजिटिभ रियाक्सन आयो।
एकदमै सम्झना योग्य कुनै त्यस्तो रेस्पोन्स छ, यस्तो पनि आयो अथवा यस्तो चाहिँ नआइदिएको भए हुन्थ्यो भन्ने खालको?
यस्तो नआइदिए हुन्थ्यो भन्ने त छैन, सबै राम्रो रेस्पोन्सहरू आयो। कतिजना मेरै फ्यानहरू जो मसँग फेसबुकमा कन्ट्याक्टमा छ, गएर 3-4 चोटि पनि हेरिदिनु भयो। एकजना भक्तपुरको साथी हुनुहुन्छ, उहाँले फ्राइडे गएर हेरेपछि साथीहरूलाई फेरि इभिनिङमा गएर हेर्नुभएछ, फर्स्ट सो हेरेपछि फेरि स्याटरडे अर्को सो हेर्नु जानुभएछ। अस्तिसम्म कुरा गर्दाखेरि 5 चोटि चाहिँ हेरिसक्नु भएको रहेछ। सो त्यसै गरी अरू पनि साथीहरू छ जो कि दुईचोटि हेरे, तिनचोटि हेरे भन्ने साथीहरू पनि धेरै छन् र अहिले पनि हेर्न जाने क्रम पनि जारी नै छ, हेर्न गइरहेछ। सबैजनाले आफ्नो साथीहरूलाई चाहिँ हेर्न जानुपर्छ भनेर ग्रुपमा मिलेर अझै हेर्न गइरहेछ।
तपाईँ आफैले चाहिँ कतिचोटि हेर्नुभयो लुकामारी?
मैले आफैले हामीले पोखरामा सँगै एकचोटि हेरेको हो, दुईचोटि हेरेँ यो काठमाडौँ आएर एकचोटि हेरेँ। हजुर,
आफ्नो फिल्म आफैले हेर्दाखेरिको मजा चाहिँ के हुने रहेछ?
मजा अन्त लाज चाहिँ एकदम लाज लाग्छ मलाई आफ्नै फिल्म हेर्दाखेरि, एकदमै हुन्छ नि आफ्नो काम हेर्दाखेरि अलि अप्ठ्यारो, अलि कहिलेकाहीँ ए अझै गर्नु सक्थ्यो भन्ने त्यो त छँदैछ, तर त्यो बावजुद जुन सगा दाईसँगको, विक्रमसँगको या सुर्बिनासँगको हाम्रो केमिस्ट्री थियो हुन्छ नि, रिस्तासँगको, त्यो सबै हेर्न चाहिँ एकदम मलाई यसरी प्रेजेन्ट भएर रहेछ भनेर हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो।
तपाईँले लाज लाग्ने कुरा गर्नुभयो, फिल्ममा अलिकति त्यस्तै लाज लाग्ने दृश्य, गरम दृश्य पनि छ क्या होइन?
त्यो लाज लाग्ने त्यो कुरा गर्ने हो, त्यो त छँदैछ। त्यो चाहिँ अलिक अप्ठ्यारो लाग्छ र स्पेसली फ्यामिलीसँग हेर्दाखेरि अलिकति हुन्छ। त्यसैले फ्यामिलीसँग चाहिँ बसेर मैले हेरिनँ फिल्म चाहिँ, ताकि हाम्रो फ्यामिली पाटनबाट यो एउटा हलै बुक पनि भयो हुन्छ नि, त्यसरी पनि फिल्म देखाइयो। त्यो बाहेक आफ्नै काम भनौँ न, अरू कामहरू त्यो अलिकति ए यसरी यसरी गर्दाखेरि अलिकति हुन्छ नि, कस्तो कस्तो लाग्ने रहेछ कहिलेकाहीँ।
त्यो तपाईँको जुन सुर्बिनाजीसँगको लिप किस सिनवाला थियो, त्यो हेरेर चाहिँ नगरेको भए हुन्थ्यो भन्ने मान्छे भने कि भनेन तपाईँलाई? खास मान्छे हुन्छ नि
भनेन, राम्रो, धेरै जसोले मलाई राम्रै भन्यो। ए पहिलोचोटि चलचित्रमा आँटेर यतिको गऱ्यो भनेर पनि स्याबासी पनि दियो धेरैले मलाई, किनकि कलाकार भएपछि मेरो एउटा काम हो हुन्छ नि, त्यो गर्ने नगर्ने भन्ने हुँदैन। र कतिजना फ्यानहरूले चाहिँ मलाई तपाईँले त कहिले पनि किस सिन दिनुभएको थिएन या गर्नु हुँदैन भनेर भन्नुभएको रहेछ भनेर पनि मलाई भनेको थियो। त्यस्तो मैले कहिले भनेको छुइनँ। तर त्यो चलचित्र हेरेपछि सबैजना खुसी भएर सानो संसारदेखि हामीले तपाईँको यस्तो एउटा सिन कुरिरहेको थियो भनेर पनि कतिजनाले मलाई लेखेको छ फेसबुकमा। सो खुसी लाग्यो, मान्छेले पोजिटिभमै लियो यो कुरा चाहिँ।
होइन? मैले बुझ्न चाहेको चाहिँ तपाईँलाई त्यो फिल्म सिन हेरेर किन दिएको त्यस्तो सिन भनेर गाली चाहिँ गर्ने मान्छे छन् कि छैनन् भनेर बुझ्न खोजेको
अहिलेसम्म छैनन्, कसले पनि त्यस्तो भनेन पनि, सबैजना मलाई एप्रिसिएटै गरेर राम्रै भने।
है।
हजुर हो र।
साह्रै चतुर। सुरज सर, अब यो सफलताको लड्डु बाँड्दै हिँड्नु भएको छ, के छ अब फिल्म सफल भएको छ, विदेशमा पनि राम्रै डिमान्ड भएको छ भनेर भन्नुभएको छ, कतिपय देशहरूमा त चाँडै नै सो हुँदैछ। अब पार्टी चाहिँ कहिले गर्नुहुन्छ, सक्सेस पार्टी
सक्सेस पार्टी अब हामीले प्लान गरिरहेको छौँ, चाँडै नै अब गर्ने प्लान छ। त्यो सक्सेस पार्टी दिएर नै हामी विदेश जान्छौँ।
है?
हजुर,
भनेपछि चाँडै हामी रमाउन पाउँछौँ।
एकदम एकदम सबैलाई बोलाउनु छ हामी, र मजा स्पेसल्ली मजाको टिभीलाई त हामी अवश्य बोलाउँछौँ।
कर्मजी, Thank you so much. Karmaji, यहाँलाई अझै अर्को फिल्मको सफलताको शुभकामना, अझै तपाईँको यस्तै यस्तै दृश्यहरू, यस्तै राम्रा फिल्महरू हामीले हेर्न पाइरहौँ। अन्त्यमा के भन्नुहुन्छ मजाको टिभी हेर्ने दर्शकहरूलाई?
धन्यवाद उत्सवजी। मेनली त फिल्मलाई सपोर्ट गरिदिनु भयो, सबैजनाले रुचाइदिनु भयो, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु। र त्यसबाहेक अब अरू चलचित्रहरू पनि आइ नै रहेछ हुन्छ नि, त्यो चलचित्रहरूलाई पनि जसरी तपाईँले सपोर्ट यो हाम्रो यो चलचित्रलाई लुकामारीले सपोर्ट गर्नुभयो, त्यसलाई पनि सपोर्ट गरिदिनु होला। र छिटै हामी पनि अर्को एउटा फिल्म लिएर आउने नै छौँ, त्यसको पनि कामहरू भइरहेछ हुन्छ नि, अहिले चाहिँ केही त्यसरी खुलेको छैन। सो त्यही भन्दै म नमस्ते भन्न चाहन्छु।
अर्को चाहिँ एड गरिहालौँ, तपाईँ विदेशमा लुकामारी चल्ने देशहरूमा तपाईँ के छ, सम्भव छ जानलाई, के छ समय तालिका?
वेल हेरौँ, अहिलेसम्म कुनै पनि चलचित्र लिएर म विदेश जाने मौका पाएको छुइनँ। जहिले नि यहीँ कि नाटकको रिहर्सल हुन्छ कि वर्कसप हुन्छ कि सुटिङै भइरहेको हुन्छ नि। सो योपालि चाहिँ सकेसम्म सुरजजीसँग हामी मिलाएर अस्ट्रेलिया, युके जाने भन्ने कुराहरू भइरहेछ। हेरौँ अब समयले कतिको साथ दिन्छ। अब अरू चलचित्रहरूको पनि रिहर्सल भइरहेछ, प्लस नाटक पनि छ मेरो अर्को एउटा। त्यो टाइमकै मात्र कुरा हो, टाइम मिलायो भने म जान्छु पक्कै पनि।
Thank you so much.
Thank you so much.